यो निर्वाचन चाहिँ सभ्य रूपमा कुनै प्रश्नै नउठिकन जसरी निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ भूमिका खेल्नुहुने निर्वाचन संयोजकज्यू लगायत निर्वाचन अधिकृतज्यूहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। अब यहाँ धेरै कुरो बोलिरहनुपर्छ जस्तो लाग्दैन, मैले यहाँनिर धेरै कुराहरू उठिसकेका छन्, तर केही कुरो बोलिरहँदाखेरि अब केही कुरो चाहिँ मैले प्रदेशको तर्फबाट पनि भन्नुपर्ने भएको हुनाले म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। अघि नै हाम्रो निर्वाचन संयोजकज्यूले आफ्नो यहाँ शुभकामना मन्तव्यको सिलसिलामा भन्नुभएको छ कि एउटा भवनको विषयमा जुन कुरो राखिसक्नु भएको छ, मलाई पनि प्रदेशको अध्यक्षको तर्फबाट र योभन्दा अगाडि म दुई कार्यकाल कोषाध्यक्षदेखि महासचिव हुँदासम्ममा जुन तरिकाले भक्तपुरमा एउटा भवन बनाउने विषय आइरहेको, बनाउने बनाउने जस्तो पनि भइरहेको थियो र तर त्यो हुन सकेको छैन। म तपाईँहरूलाई एउटा शुभकामनाको उसमा हाम्रा निर्वाचन संयोजकज्यूले दिए जस्तै यो भवन चाहिँ यो कार्यकालमा बन्छ भन्ने म विश्वास व्यक्त गर्दछु। यसको लागि चाहिँ अगाडि नै जसरी हाम्रो निवर्तमान अध्यक्षज्यूले एउटा पहल कदमी लिनुभएको थियो, हामी बिचमा धेरै पटक सल्लाह भएको थियो, तर त्यो हुन सकेन, विविध कारणले हुन सकेन होला। यसमा मभन्दा बढी अझै तपाईँहरू नै जानकार हुनुहुन्छ जस्तो लाग्छ र यो बनाउनमा तपाईँहरूकै भूमिका हुन्छ जस्तो लाग्छ। यो बनाउनु हो भने एउटा ऐतिहासिक काम हुन्छ। हाम्रो संस्था हो, हाम्रो घर बनाउन तपाईँ हामीले यस्ता विषय प्राविधिक विषयलाई सबैले ठुलो छाती अगाडि बनाएर अगाडि बढ्यो भने त्यो ठुलो कुरो हो जस्तो लागेन। तर होइन, किन बनाउने यो, यसको कार्यकालमा किन बनाउने, यहाँ जस्ता कुराहरू अलिकति गऱ्यो भने फेरि पनि नबन्न सक्छ। म तपाईँहरूलाई यस्ता प्राविधिक विषयमा आफ्नो घर बनाउनलाई, आफ्नो समाज बनाउनलाई राम्रो काम गर्ने विषयमा एकजुट भएर अगाडि बढ्नुहुन्छ भन्ने म तपाईँहरूमाथि विश्वास व्यक्त गर्दछु। त्यो भयो भने यो कार्यकालको चाहिँ अन्त्य होइन कि मध्याह्नतमा नै यो कार्यकाल, यो उसले भवन बन्ने चरणहरू अगाडि बढेर सम्पन्न पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि प्रदेशको तर्फबाट हामीले गर्नुपर्ने के के हो त्यसमा हामी प्रतिबद्ध छौँ। बरु केन्द्रको सहयोग चाहिन्छ भने पनि हामी केन्द्रलाई पनि हामी त्यहाँबाट खबरदारी गर्न सक्छौँ, कहाँ कहाँ जानुपर्ने हो प्रदेशको तर्फबाट हाम्रो सिङ्गो टिम जाने हामी म प्रतिबद्धता व्यक्त गर्दछु। अर्को कुरो रह्यो, हामी यति बेला यस्तो स्थितिमा छौँ कि पत्रकारिता निकै जोखिमको पेसाको रूपमा त छँदैछ। अहिले हाम्रो हिजो मात्रै केन्द्रीय समितिले एउटा डाटा निकालेको छ, त्यहाँ प्रेस स्वतन्त्रताका घटनाहरू हेर्नु, हननका घटनाहरू हेर्नुहुन्छ भने झन् जोखिम बढिरहेको छ। अर्कोतर्फ तपाईँ हाम्रोमा श्रमजीवीका मुद्दाहरू त्यति नै उचालिएर आएका छन्। अघि हाम्रो जगत सरले भन्नुभयो कि यहाँनिर राजधानीमा हामीले 18 जना चाहिँ श्रम अदालतमा जानुपर्ने स्थिति भयो। त्यहाँनिर अरू केही पनि कुरो थिएन। हामीले मागेको के थियो भने अब सामान्य चाडपर्व खर्च सञ्चय कोष त दिनुहोस् न तपाईँहरूले भन्दा र नियमित तलब दिनुहोस् न भन्दा नदिएपछिको स्थितिमा हामी 18 जनाले चाहिँ श्रम अदालत गएर त्यहाँबाट हामीले चाहिँ अहिले उनीहरू हामी श्रम कार्यालय गयौँ, श्रम कार्यालयपछि श्रम अदालत गयौँ, श्रम अदालतमा जाँदा श्रमजीवीको पक्षमा चाहिँ फैसला आएको छ, त्यो कार्यान्वयनको पक्षमा छ। यो मैले किन पनि जोडेँ भने अघि एउटा विषय उठ्यो। दोस्रो कुरो, म राजधानीमा आजभन्दा 9 वर्ष अगाडि त्यहाँनिर म जोइन हुँदाखेरि हामी सम्पादन विभागमा 40 जना 50 जना हामी मिटिङ बस्थ्यौँ, हरेक दिन हामी मिटिङ बस्थ्यौँ। अहिले म त्यहाँबाट हामी अब निस्किने क्रममा छौँ। हामी त्यहाँ हुँदाखेरि हामी 5-7 जना मात्रै साथीहरू छौँ भनेको त्यति धेरै त्यहाँबाट श्रमजीवीहरू कटौती, पत्रकारहरू कटौती हुने क्रम बढेको छ। यो राजधानीको कुरो मात्रै होइन कि अरू मिडिया, ठुला मिडिया हाउसमा पनि यही तरिकाले स्थितिमा चाहिँ कटौती भइरहेको हुनाले अब हाम्रो यो पेसाप्रति तपाईँ हामी श्रमजीवीहरू कसरी यसलाई चाहिँ हाम्रो यो यस पेसामा टिकिरहने भन्ने अहिलेको मुख्य चुनौती रहेको छ। यो चुनौतीलाई सामना गरेर यसलाई चाहिँ मार्गनिर्देश गर्नुपर्ने एउटा पत्रकार महासङ्घको काम पनि हो र भक्तपुर शाखाले पनि यसलाई चाहिँ योगदान गर्छ, यसमा भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। अर्कोतर्फ अब हामीले चाहिँ अहिले विभिन्न सञ्जालहरूबाट, सामाजिक सञ्जालहरूबाट चाहिँ मिथ्या सूचना गरेर समाजलाई, सर्वसाधारणलाई दिग्भ्रमित पार्ने काम सबैभन्दा आजको ठुलो चुनौतीको रूपमा रहेको छ। तपाईँ हामीले सही सूचना, अझै खोजमूलक सूचना ल्याएर त्यो समाजलाई सही मार्ग निर्देश गर्नुपर्ने आजको हाम्रो मुख्य दायित्व हो। भक्तपुर शाखाले यो दायित्व पनि पुरा गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने प्रदेशको तर्फबाट मैले विश्वास लिएको छु। अब मैले अन्तमा भन्ने पर्ने कुरो मेरो धेरै छैनन्। यो विषयमा हामीले यसरी नै हामी विभिन्न फोरमहरूमा सरसल्लाह गर्दै जानेछौँ, बैठकहरू मिटिङहरूमा पनि जानेछौँ। भक्तपुर शाखा एउटा यस्तो गरिमा बोकेको शाखा हो, यहाँ धेरै अग्रजहरू भएको यहीँ हुनुहुन्छ। त्यति मात्रै होइन, यो हिजो हाम्रो पत्रकार महासङ्घ निर्वाचन सम्पन्न गर्ने एउटा आफ्नो जुन एउटा कार्यविधि अनुसार अगाडि बढ्नुपर्ने हो विधान अनुसार, त्यो गर्न नसकेर एउटा चाहिँ लरथरिएको एउटा प्लेन जस्तो हिँडिरहेको अवस्थामा भक्तपुर जिल्ला शाखाले चाहिँ जिल्ला तथा प्रदेशहरूको राष्ट्रिय भेलाको लागि चाहिँ अगुवाई गर्यो। त्यो अगुवाईको भेला अनुसार एउटा विधान अनुसार चाहिँ महासङ्घलाई ट्र्याकमा ल्याउने काम भयो। ट्र्याकमा ल्याउने काम भइसकेपछि आज हामीले यो निर्वाचन सम्पन्न गरेर देशैभरि केन्द्रसम्म निर्वाचन सम्पन्न गरेर भक्तपुरमा पनि आजको यो पद हस्तान्तरणको कार्यक्रम पनि लगभग लगभग अब हामी अन्तिम चरणमा पुगेका छौँ। भक्तपुर शाखाले त्यो मात्रै होइन, प्रदेशको अधिवेशन सम्पन्न गराउनको लागि भूमिका खेलेको छ भने।
यो श्रमजीवीका हकहितका लागि, पेसागत अधिकारका लागि जसरी अगाडिको चरणमा यसरी भूमिका खेल्दै आएको छ, अबको कार्य समितिले पनि त्यसलाई चाहिँ अझ उच्च गरिमाको साथ अझै त्यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढ्छ भन्ने विश्वास लिएको छु। पुनः म एकपटक सबै निर्वाचित जिल्ला समितिका निर्वाचित अध्यक्ष लगायत कार्य समितिज्यूहरू, केन्द्रीय परिषद सदस्यज्यूहरू, प्रदेश परिषद सदस्यज्यूहरूमा सफल कार्यकालको शुभकामनासहित बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।